अब त के हो भने नि यो हाम्रो यो जुन छ नि यो श्रमदान भन्ने हुन्छ, अघि मैले बोल्दा बोल्दै एउटा कर्म भने यो त अटोमेटिकली अब यो हाम्रो त बानी भइसक्यो क्या।
हजुर।
जति ठाउँ बढ्दै बढ्दै गयो त्यति आफूलाई गर्व हुँदै गएको छ क्या। मलाई
दायरा फराकिलो हुँदै गएको छ, अँगालो अझ फराकिलो होइन।
फराकिलो गरे फराकिलो, तर हाम्रो काम चाहिँ एकदमै बोझ आउँदैछ क्या हामीलाई।
भोलि पदमा उठिदिए हुन्थ्यो भन्नेहरू पनि शुभेच्छुकहरू पनि छन् नि त।
छन् छन् छन्
तर त्यो तपाईँ चाहिँ के भनिराख्नु भएको छ अहिलेसम्म? म उठ्दिनँ, मलाई त्यो लोभ छैन भन्नुहुन्छ।
हो त्यो होइन, मैले त्यो पनि भनेको। अर्कोलाई के हुन्छ भने यो पार्टी ग्रुपमा त के न के पैँसठ मैसठ हुन्छ नि त, त्यो सजिलो बनाउनु पर्छ क्या मैले। त्यो भनौँ न, अब म हाम्रो त सबै अहिले जुन गर्ने कलिलो नेताहरू छन् त सबै कलिलो हो है, र मेयरको एउटा मेयरको तागतले बलले मात्रै यो हामीले काम गरेको छौँ क्या। म के भन्छु भने नि जति नै पैसा होस्, जति नै त्यही होस्, हामी यही हो, दाँत मुख यही हो, भात खाने यही हो, के हो, तर मन शान्ति छ भने त्यो हो ठुलो कुरा।
दर्शक महानुभावहरू नमस्कार, स्वागत छ आजको एउटा नयाँ भिडियोमा। र अहिले मेरो क्यामेराको फ्रेममा हुनुहुन्छ हाम्रो एकदमै अग्रज दाजु आदरणीय अनि सक्रिय अभियन्ता पनि हुनुहुन्छ अहिले कुन्दन श्रेष्ठ, नचिन्ने सायदै तपाईँहरू कोही हुनुहुन्छ। र आज विशेष गरी दाईको जन्मदिन र यो विशेष होइन दाईलाई हार्दिक शुभकामना पनि दाजु जन्मदिनको, ह्याप्पी बर्थडे होइन, एकदम होइन सुस्वास्थ्य दीर्घायुको कामना।
नमस्ते, मेरो पनि म त भुलेछु अहिले, यहाँ त बोल्नु छ।
र अहिले जसरी सक्रिय हुनुहुन्छ नि होइन, यो निरन्तरता पाइराखोस् यो सक्रियता तपाईँको होइन, सबै दर्शक महानुभावहरूको तर्फबाट पनि।
हजुर
र दाजु आज अब हामी छौँ अहिले यो मेयर पार्कमा, मेयर स्मृति पार्क। हुन चाहिँ पहिले यो तारा सुब्बा स्मृति पार्क बनाइएको थियो, पछि नामाकरण चेन्ज पनि भयो।
हजुर
अलिकति मासतिर हेर्ने हो भने चाहिँ फेरि गोलघर भन्को नामले परिचित अहिले होइन, तर बहुभाषिक पाठशाला हो।
गोल बहुभाषिक पार्क हो।
यहाँ आज चाहिँ बृहत् श्रमदान भइरहेको छ।
हजुर
हामी एकछिन यो खानाको ब्रेकमा अहिले दाइसँग यहाँ शीतल होइन ठाउँमा चाहिँ यहाँ कुराकानी गर्न लागिरहेको छु। दाजु अब आज तपाईँको विशेष दिनमा होइन, र आज विशेष दिन यो श्रमदान ड्रेन बनिरहेको छ श्रमदानबाटै होइन।
हजुर
अब मेयर हर्क साम्पाङज्यूको 3 वर्षको कार्यकालको पनि समीक्षा सुरु भएको छ अब होइन।
छ हजुर।
तपाईँको नजरमा चाहिँ होइन उहाँको यो 3 वर्ष कार्यकाल कस्तो रह्यो?
पहिलो त अब मेरो जति पनि मलाई मेरो के भन्छ बर्थडेमा भन्नेलाई धेरै धेरै धन्यवाद, शुभकामना होइन।
हजुर हजुर हजुर
मलाई यो सबै भाइहरूले गर्दा भन्नु पनि मन लाग्यो, नभन्नु पनि सबले उ गरिरहेछ होइन।
हजुर हो
सबैलाई यही फेसबुकबाट सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुर
अनि अर्को कुरो, म अहिले यहाँ अहिले एकछिनमै छक्क परेँ, म यसो हेरेँ 2.5 फुट बाई 2.5 फुट 3 फुट होला है त्यो होइन, त्यत्रो ड्रेन खनिएछ,
अघि खानाभन्दा अगाडि त सोलिङै हुँदै थियो।
सोलिङै थियो। अनि त्यही त म अचम्म लाग्छ क्या, अब चाहिँ एकदमै
हजुर
काम एकदमै राम्रो काम भइरहेको छ 3 वर्षको दौरानमा। अहिले झन् अब अहिले त एकछिन है, फोन गर्छु न,
तपाईँको त्यहाँ बोल्दै
एकछिन है। अब त के हो भने नि यो हाम्रो यो जुन छ नि यो श्रमदान भन्ने हुन्छ, अघि मैले बोल्दा बोल्दै एउटा कर्म भने यो त अटोमेटिकली अब यो हाम्रो त बानी भइसक्यो क्या,
हजुर नित्य कर्म जस्तो नि दैनिक।
नित्य कर्म जस्तो के दैनिक गर्नुपर्ने कर्म यो अब कसैले रोकेर रोक्दैन है, छेकेर छेकिँदैन भन्ने एउटा छ।
हजुर हजुर
मलाई त्यस्तो अरू शब्द त आउँदैन, त्यो भन्न आयो।
हजुर
एकदमै राम्रो भएको छ क्या, एकदमै मान्छेहरूलाई कुनै त्यो छैन। अब साथीभाइहरूलाई पनि कति साथीभाइलाई कोही कस्तो लाग्छ, कोही फर्क भन्छु, आऊ भन्छु होइन।
हजुर
अब जति जे गर्नुभयो, अब अहिले यति राम्रो कर्म नै भन्नु पऱ्यो, यति राम्रो भइरहेछ। अब भाइले अब कति कुरा सोध्नु चाहनुहुन्छ, तर पहिला चाहिँ म हुन्थ्यो भने अहिले चाहिँ जानुपर्छ गर्नुपर्छ भन्ने मेरोमा जागरुक भएको छ क्या। अब हामीले अटोमेटिकली शौचालय
त्यो चाहिँ अटोमेटिकै हुन्छ नि होइन, स्वचालित रूपमै हामी चाहिँ अब आज बिहान ग्रिन टीमा निस्किने अनि आज कता के छ होइन काम।
के काम गर्नुपर्छ, कहाँ के भत्किएको छ, कहाँ के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने क्या, त्यस्तो राम्रो मात्रै उच्चारण हुने क्या।
हो
अब कसैलाई भेट्यो भने नमस्ते साथीभाइ राम्रोसँग गरौँ, बोलौँ, राम्रो भनौँ, यसो गरौँ उसो गरौँ, राम्रो मात्रै क्या। अब भेद पोजिटिभ भेदभाव छैन क्या, यस्तो राम्रो विकास गरौँ।
पोजिटिभ थिङ्किङहरू आउने, विकास गरौँ अथवा आज केही काम गरौँ भन्ने सकारात्मक सोच आउँछ होइन है।
पहिला चाहिँ विकास भनेर सकिन्छ र गर्नुहुन्छ र भन्थ्यो क्या, साँच्चै भनेको त यो रियल हो, सरकारले गर्ने हो त्यो, यो त सरकारले गर्ने हो भन्थ्यो कि।
हजुर अथवा सरकारले गर्ने हो नि भनिन्थ्यो नि।
अनि यसो अहिले त फेरि त्यो अहिले होइन नि, अब त त्यो सरकारले गर्ने भने त के पनि गर्ने नै होइन जस्तो लाग्छ किन त्यो सरकार पर्खिँदा त हामी देख्यौँ क्या मैले।
हामीले गर्ने भन्ने हुन्छ है दाइ।
अहिले हाम्रो कुरो चाहिँ के हो भने मान्छेले त्यो गर्नु पर्दो रहेछ र गराउने मान्छे चाहिँदो रहेछ क्या। एउटा आफूभन्दा एउटा गराउने मान्छे सही भयो भने चाहिँ ठिक भयो भने चाहिँ त्यो सबै कुरा ठिक हुँदो रहेछ। अब गराउने मान्छे पनि त्यस्तै खालको भयो भने चाहिँ काम बिग्रिँदो रहेछ।
हजुर।
अब अहिले हेर्नु त उहाँले किन त्यही एकदमै झरेर बोल्नुहुन्छ क्या, भने तल्लो स्टाइल बोल्नुहुन्छ, तर त्यो बोल्दा चाहिँ काम हुँदो रहेछ क्या। मान्छेले अहिले पनि भनिरहेको छ उहाँ एकदमै तुच्छ बोल्नुहुन्छ, यो गर्नुहुन्छ त्यो गर्नुहुन्छ, त्यो होइन क्या। त्यो तुच्छ उसको लागि बोलेको होइन क्या, हाम्रो लागि देशको लागि बोलेको। बुझ्नेले बुझ्दैन, तपाईँको मेयरले यस्तो बोल्यो उस्तो बोल्यो भन्छ, तर हामीलाई त बोलेको जस्तो लाग्दैन।
बोलीले के गर्यो होला र?
त्यही त बोलीले अब यही त छ, बोलीले कसैलाई बिगारेन नि त, बिगार्छ त। तर जसले बोलेर आफ्नो दिमाग राख्छ दिमाग चाहिँ बिग्रिन्छ है। त्यही हो। म अहिले म चाहिँ घरमा पनि के भने कसैको कुरा पनि नसुन्नु, अर्काले के गर्छ त्यो राम्रो मात्रै हेर्नु भनेर भन्छु क्या अहिले। त्यही भएर अब त्यो मेयरले यस्तो बोल्यो भने त्यही पछि लाग्यो भने त के कामै हुँदैन। त्यसको 100 गुणा चाहिँ अरू काम राम्रो गर्छ, उसको व्यक्तिको लागि गराएको र उसको घरमा हामीलाई गराएको र। अनि त्यसले देखेर चाहिँ अहिले हाम्रो काम अहिलेको यो अब राम्रो छ, राम्रो भइरहेछ। अबको दौडानमा झन् मैले भने अब अस्ति चाहिँ यो भाइ उहाँले भनेको थियो गरेर हेरौँ भने चाहिँ अब त गर्नै पर्छ, गर्नुपर्छ, के गरी बचाएर लैजाउँ भन्ने कुरो भइरहेछ। अब उहाँले अब तपाईँले त सोध्नु भएको छैन, तैपनि मलाई भन्नु मन लाग्यो, हर्कबाद भन्ने शब्द आयो क्या। अनि म पनि यो के होला, किन व्यक्तिको नाम काट्छ भन्ने भयो क्या। अब तपाईँले नसोधी मलाई भन्नु, मलाई कहाँ कहाँ भन्नु भन्नु मन लाग्छ अब, किनभने अहिलेसम्म त हामी देश त अर्काकै शब्द बोलेर आयौँ नि त होइन र, केही भयो
मार्क्स भन्यो, लेनिन भन्यो होइन, माओ भन्यो होला।
लेनिन भन्यो, मार्क्स भन्यो, कुनै के राप्रपा भन्यो, कोही के भन्यो, माओवादी भन्यो, त्यसको पछि हिँड्यौँ हिँड्यौँ होइन। अब त्यो राम्रै शब्द छ, राम्रै कुरा छ, धेरै हिँड्यौँ त धेरै वर्ष हिँड्यौँ, धेरै गऱ्यौँ। अहिले चाहिँ उहाँले चाहिँ आफ्नो निकाल्नु भयो क्या, उहाँले निकालेको होइन, धेरै मान्छेले भनेको शब्द चाहिँ अहिले पछि निकाल्यो क्या। धेरै वर्ष अहिले हर्कबाद हर्कबाद भन्थ्यो नि होइन, हर्कपथ कति निकाल्थ्यो, जनताले निकाल्यो।
हर्कपथ हर्कवाद भन्थे होइन, त्यो त जनताले नै निकालिदिएको हो नि त्यो।
त्यही शब्द चाहिँ निकाल्नु हुँदाखेरि हाम्रो साथीमा पनि धेरै कुरा आयो, कुरा उठ्यो क्या, धेरै कुरा उठ्यो, धेरैले धेरैले क्लेम गर्यो, धेरैले भन्यो, तर त्यो होइन क्या। सही बाउ छ भने सही बाउको पछि हिँड्नुपर्छ, सही बाउ छ भने बाउले सही बाटो, मथुको बाटो त हिँड्ने होइन, डाँड रक्सी खान्छ भात गर्छ भने अब सही मान्छे अब 2.5 वर्ष त हिँडिसक्यो नि त, व्यक्ति
तेस्रो कार्य वर्षको पनि पुरा भयो, अब त चौथो पाँचौँ 2 वर्ष मात्रै बाँकी छ अब।
पुरा भइसक्यो। अहिले 2 वर्षमा व्यक्ति विशेष उसको आफ्नो आफ्नो लागि गरेको भए त हामी पनि मान्थ्यौँ, एक रत्ती छैन, जनता र देशको लागि, व्यक्तिको लागि, सही सबैको लागि भइरहेछ भने केही छैन। अनि मैले पनि बुझेँ क्या, यस्तो त मलाई पनि होइन हुनु पनि मैले हामी पनि पहिला सघाउँदाखेरि त साथीभाइ नै होरेमा सघाउँथ्यौँ, राम्रै हो के हो भनेर जस्तो लाग्थ्यो। अब दाइले पनि, दाइ पनि हाम्रो दाइ पार्टीमै लागेर दाइले पनि थुप्रो दुई चारवटा प्रोग्राम बनाउनु भएको थियो, गाउँ फर्क अनि के अरे देश आफ्नो देश आयो बनाऊ गाउँ के के भन्नेहरू त रुख रोप्ने कार्यक्रम गर्नुहुन्थ्यो। तर के रहेछ पछि गएर कुनै न कुनै ठाउँमा त अल्झिँदो रहेछ नि त भने जस्तै अहिले उहाँले यो निकाल्नुभयो। अनि धेरै कुरा यसमा जुझ्यो क्या, धेरैजना धेरै कम्प्लेन गर्नुभयो उहाँले। अनि तर उहाँले त्यो होइन रहेछ, पछि चाहिँ पछि कुनै न कुनै एउटा पार्टी खोल्दा चाहिँ एउटा नाम चाहिँ रहने रहेछ। तर यो बात चाहिँ किनभने मान्छे चिन्नुको लागि क्या, कति कुरा यसमा आउँछ, आउनु पऱ्यो नि त। अहिले नै हामी अहिले नै यो कुरामा यहीँ हाम्रो खटौर भयो भने त माथि पुगिँदैन नि त, के नि मन्थन गर्नु पऱ्यो नि त।
त्यो चाहिँ विचार मन्थन हुन अझै बाँकी नै छ। तर अहिले एउटा बाटो चाहिँ के भने हर्कवाद भनिएको हो होइन।
हर्कबाद हर्कबाद किन भनेको भने मेरो बाटोमा कति मान्छे सही हिँड्छ हिँड्दैन, म सही छु छैन,
उहाँले भनेको प्रकृति संस्कृति र प्रविधिको कुरा त उहाँले नै गरे हो नि त, त्यो हर्क साम्पाङले नै निकालेको हो र त्यो नै हर्कवाद हो भन्नु खोजेको हो नि त अहिले उसलाई एकदमै।
उहाँले नै गर्नुभएको, निकाल्नु भएको भन्नु खोजेको। त्यही त, त्यो तिनवटा चिजलाई लिएर जानुभएको। अनि त्यो तिनवटा चिजमा अहिले अब त्यति चिजमा थियो, तर अब अहिले लगभग लगभग उहाँलाई चाहिँ के लाग्यो पार्टी खोल्नुपर्छ है भन्ने भएपछि अब साथीभाइलाई त एकीकृत बनाउनु पऱ्यो नि त, चिन्नु पऱ्यो नि त।
हो, यसमा धेरै कुरा आयो, धेरैजना मन्थन आयो, धेरैजना छुट्टिनु गयो।
अब यो यही अहिले हर्क साम्पाङ रिभोल्युसन भनिएको छ टिम होइन, यसलाई उहाँले पार्टी नै पनि भनिहाल्नु भएको त छैन, निकट भविष्यमै म पार्टी खोल्छु भन्नुभएको छ।
छैन, पार्टी चाहिँ खोल्छ होला, खोल्नुपर्छ भन्ने सही छ, किनभने पार्टी बिना चाहिँ केही न पावर नचल्ने रहेछ।
हजुर।
तर कसरी गर्ने भन्ने कुरो अझै 2 वर्ष बाँकी छ।
उहाँले अस्ति म पार्टी बनाउँछु तर झन्डा चाहिँ हुँदैन पनि भन्नुभएको छ।
त्यो त होइन होइन, उहाँले जे पनि नयाँ काम गर्नुहुन्छ क्या, त्यही त बोल्दा बोल्दा कति शब्द नयाँ नयाँ बोल्नुहुन्छ, तर एकदम चिल्लो बुझ्ने खालको खस्रो क्या, एकदम आनन्द खालको।
यो अलिक अनौठो खालको पार्टी हुने भयो। यसको सङ्केत भनेको हिजोको जुन भनिएका पार्टीहरूभन्दा फरक हुनेछ भन्नु नै हो।
फरक हो, फरक, एकदमै फरक। अब झन्डै छैन। अब कुनै ठाउँमा गयो भने, अब कुनै ठाउँमा जस्तो इलाम गयौँ नि, त्यहाँ 25-30 वटाको एउटा ग्रुप बनाइदियो, त्यहाँ कुनै पनि एउटा मान्छे ठुलो चोर पनि छैन।
म यही प्रसङ्गमा छिर्न खोज्दै थिएँ दाजु होइन।
हजुर,
अब अस्ति झापा त म पनि गएको थिएँ, इलाम संजोगले म जान पाइनँ, इटरी पनि तर्रा पनि गइयो। तर्राभन्दा बढी बृहत झापामा भयो भद्रपुरमा, त्योभन्दा अझ बृहत भव्य स्वागत इलाममा भयो होइन दाइ?
झापा बृहत चाहिँ इलाम, हजुर हजुर, हो
तपाईँले त आफै भोग्नुभयो नि त्यहाँ, फिल के अनुभव गर्नुभयो त्यो इलामको चाहिँ क्या?
होइन, त्यही त म होइन, म चाहिँ म आफैलाई म सिम्पल सम्झिने मान्छे होइन, म सिम्पलै छु, म जे पनि सिम्पलै सम्झ, तर जति ठाउँ बढ्दै बढ्दै गयो त्यति आफूलाई गह्रो हुँदै गएको छ क्या मलाई।
हजुर। दायरा फराकिलो हुँदै गएको छ, अँगालो अझ फराकिलो होइन?
फराकिलो गर्दै फराकिलो, तर हाम्रो काम चाहिँ एकदमै बोझ आउँदैछ क्या हामीलाई। अब म केही न हो केही होइन भन्ने मान्छेहरूले पनि तपाईँ केही हो भन्नु थाल्यो क्या, केही गर्नुपर्छ भन्ने हो। अनि यसो सोच्दाखेरि हो रहेछ, किनभने हाम्रो त मेयरको पछाडि त हामीले खट्नुपर्ने हो कि क्या भन्ने एउटा ऊ के भन्छ
हो, त्यो विचार आइरहेछ, जिम्मेवारी।
विचार, जिम्माको जिम्मेवारी हुन त अब अरूले भन्न आफै जिम्मेवारी चाहिँ दिँदैछु, अरूले के भन्छ मलाई थाहा छैन, मलाई फेरि अरूसँग मतलब पनि छैन।
हो हो।
अनि अर्को कुरो म के पनि भन्छु भने धेरै साथीभाइलाई, अर्को कुरो अब म कुनै पनि पार्टीमा उठ्छु, केही छु भन्ने भन्दाखेरि चाहिँ मान्छेलाई अर्को हुन्छ नि त, तर म छुइनँ क्या त्यसमा।
त्यो म यही पहिले त यो तपाईँ कुनै अब जस्तो कतिले तपाईँलाई भन्छ नि, अब कुन्दन दाई पनि अगाडि बढ्नु पर्यो, तपाईँ अहिले फ्रन्ट लाइन नै हुनुहुन्छ होइन, यो मेयर हर्क साम्पाङको अभियानमा लिडरै हुनुहुन्छ, तर तपाईँलाई कुनै न कुनै भोलि पदमा उठिदिए हुन्थ्यो भन्नेहरू पनि शुभेच्छुकहरू पनि छन् नि त।
हजुर, अब देख्दा छन् छन् छन्
तर त्यो तपाईँ चाहिँ के भनिराख्नु भएको छ अहिलेसम्म, म उठ्दिनँ, मलाई त्यो लोभ छैन भन्नुहुन्छ।
उठ्दैन होइन, मैले त्यो पनि भनेको। अर्कोलाई के हुन्छ भने यो पार्टी ग्रुपमा त के न के पैँसठ मैसठ हुन्छ नि त, त्यो सजिलो बनाउनु पर्छ क्या मैले। त्यो बनाएन भने हाम्रै साथीभाइमा पनि यही यो अगाडि बढ्छ पछाडि बढ्छ भन्ने त्यो त हुन्छ हुन्छ। अनि मैले त्यो सजिलो बनाइदिन्छु, म केहीमा छैन तर सहयोग गर्छु, गर्नुपर्छ भन्ने। अहिले मलाई चाहिँ यो जस्तो तररा गयौँ, इटरी गयौँ, जाँदैछौँ नि, जाँदैछौँ, बुझ्दैछौँ, झापा इलाम गयो, तपाईँ यहाँ जति छ त्यति जति बाहिर उहाँ त्यति नै धेरै उहाँ पपुलेटी छ क्या, उहाँको त्यति धेरै पपुलेटी छ।
झापा, इलाम। इलाममा त कस्तो है भव्य स्वागत भयो नि दाइ।
ए हे, त्यो त मैले अब यो कति कुरा भनौँ कति कुरा नभनौँ। हामीले त्यो चुनाव थियो नि उहाँ माङ्सीबुङ गऱ्यौँ नि, माङ्सीबुङ त के रहेछ केही होइन सर, त्योभन्दा धेरै त यस पार्टीको रहेछ।
माङ्सेबुङ। हो।
15 दिन गएर त्यो गऱ्यौँ, तर त्योको उहाँहरूलाई अब के, अब यो पार्टीगत कुरा भन्नु त्यो भन्दिनँ, तर त्यो कुरामा अलिकति तलमाथि रहेछ क्या उहाँहरू। तर हाम्रो मेयर साहब त खुल्ला दिलको छ नि त,
हो।
खुल्ला क्या खुल्ला, कुनै न त्यो पार्टी न के न के भन्ने एकदमै खुल्ला भएको हुनाले एकदम मन पराउनु भयो क्या। कुनै न कुनै त्यो माङ्सीबुङमा चाहिँ कुनै न कुनै पार्टीसँग सिङ्गल ऊ रहेछ होइन, यो त होइन, सबैलाई समेट्ने खालको छौँ हामी। अनि त्यसले गर्दा एकदम राम्रो, एकदमै राम्रो भयो। अब मान्छेहरूले अब त्यहाँ धेरै 21 कति 25 26 कतिवटा त्यो सदस्य बनाएका छन्। मेयर साहबले भित्र हामीले खायौँ, मेयर साहबले खानै खानु भएन, कस्तो होला।
ए
त्यत्रो बेरसम्म हामीले 4 बजे
अचम्म। अघि म एकजना यहाँ बोजूसँग गफ गर्दै थिएँ कि अनौपचारिक यसो गर्दा, होइन अद्भुतै मान्छे हो, कहिले बिरामी भएको पनि देखिँदैन भन्दै हुनुहुन्थ्यो क्या होइन।
त्यही त यो अनौठो होइन,
खाना पनि अब कतिखेर खानुहुन्छ थाहा पत्तो पनि हुँदैन,
त्यही त यो होइन, त्यो दिदी अद्भुतै छ।
अद्भुत अद्भुत टाइपको मान्छे।
मैले भने नि त्यहाँ मैले यसरी नै मैले काठमाडौँ भाइले दिए, भाइ पनि त्यता काठमाडौँ त्यस्तै त त्यहाँ शब्द उच्चारण भयो। मैले त्यहीँ सोधेँ नि त। अनि मलाई यसो म सोध्छु, मैले चाहिँ सोधिदिनु पर्ने गरिदिनु पर्ने भन्ने कुरो मान्छेको बुद्धि निकाल्नु पऱ्यो नि त, त्यतिको त हुँदैन हाम्रो ग्रुपमा।
मान्छेको मनको कुरा बुझाइदिउँ, अरूले पनि बुझ्छ नि त, होइन र? त्यति कुरो जस्तो हामी नचिपे कुन ठाउँमा गयौँ त्यहाँ त कोही हाम्रो त कोही छैन साथीभाइ, तर त्यो उहाँलाई पनि त्यति क्युरियोसिटी क्या। अनि त्यो क्युरियोसिटीलाई मैले यो जमातमा भाइहरूको यो युट्युबबाट देखाउँदा त अझै बढ्छ क्या। अनि त्यो मलाई आफैलाई खुसी लाग्यो क्या। मैले बोलेको कुरो चाहिँ हाम्रो साथीभाइहरूले खिचेर चाहिँ टिकटक बनाएको रहेछ, यति राम्रो भएको छ, भाइरल भयो, हेर्नु त्यो हेर्दा हुन्छ। त्यो भाइरल होइन क्या, त्यो भएको घटित घटना हो त्यो। म चाहिँ भन्छु क्या, त्यो मान्छेमा भएको कुरा चाहिँ देखेको कुरा हो क्या।
त्यही त, तपाईँहरूलाई कतिपयले होइन, विशेष गरी राजनीतिक दलमा आबद्ध भएका व्यक्तिहरूले चाहिँ अब भाइरल मान्छे जुन अहिले तपाईँले भन्नुभयो नि होइन, भाइरल हुनको लागि उहाँहरू आएको जस्तो कुरा गर्ने, अनि काम गरेको पनि स्टन्टबाजी भयो भन्ने, स्टन्टको कुरामा त मेयर साहबले इलामबाटै प्रश्रय सक्नुभयो, कसैले नगर्ने काम गर्ने हो होइन, स्टनै ल स्टनै भनौँ न, अरूले हिजो गरेनन् हामीले गऱ्यौँ यो स्टन हो भन्ने कुरा गर्नुभयो होइन त।
नाटक त्यो स्टन्ट नाटकलाई चाहिँ स्टन्ट कि के भन्नुभयो?
वास्तव स्टन भनेको चाहिँ के भने जस्तो फिल्महरूमा हुन्छ नि दाइ होइन, एकदम जोखिमपूर्ण काम हिरोले गर्न सक्दैन, अर्को स्टन्ट म्यान हुन्छ क्या होइन, उसले गरिदिने हो नि त, आगो भिरबाट हाम फाल्ने, आगोमा हाम फाल्ने होइन, तर हिरोले चाहिँ पछि अन्तिममा यसो एक्टिङ मात्रै गरिदिने होइन।
हो त्यो त्यो त त्यस्तो शब्दहरू निकाल्यो क्या। गर्ने
भनेपछि मेयरहरूको साम्पाङ र श्रमदाताहरूले स्टनै गरेको हो नि त ल, तर काम गरेको हो नि त, रियल काम हो।
काम रियल गरेको नि त हो। मैले यही शब्द भाइले भनेको शब्दलाई मैले भनेको हो।
हजुर।
अहिले पनि त्यही देखियो गर्दाखेरि अब यो रियलिटी छ भने क्या, संसारभरिको जनता हामी सबै हामी रियलिटी छ। अब हाम्रो अब त्यही हो, 84मा के हुन्छ थाहा छैन, तर सबैले सहयोग गर्नुपर्छ। किनभने हामीले धेरै वर्ष पछि परिसक्यौँ होइन, नजान्दाखेरि हरेक पार्टी यो पार्टी त्यो पार्टी भन्दाखेरि होइन रहेछ क्या यो। अब त्यो पार्टी र त्यो पार्टीमा हामी भुल्नु हुँदैन। र अब कुन चाहिँ देशले सहयोग गर्छ भन्ने पनि हुँदैन क्या, गर्नु हुँदैन। किनभने त्यो कुरो तपाईँहरूले त्यस्तो लाग्छ भने तपाईँलाई धरानलाई हेर्नुहोस्, धरानलाई हेरेर तपाईँ खुलस्त हुनुहुन्छ, धरानको हाम्रो काम गरेर हेर्नुहोस्। अहिले के चाहियो र मलाई? अर्को वर्ष त सायद यही तरिकाले हामी यसै गर्नु, अर्को सालदेखि त हामीले त्यो माथिल्लो तहकोलाई के भन्छ त्यो पैसा दिनुपर्छ जस्तो लाग्दैन। के भन्छ त्यो के भन्छ ऋण लोन जुन पैसा हुन्छ नि यहाँको आय स्रोतले, अब आय स्रोत छैन होइन, स्रोत त बढाउनु पऱ्यो नि त। यस्तै ढुङ्गा बोक्दा यो के के बोक्दा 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 गरेर अब जुन खर्च लाग्ने ठाउँमा त हाम्रो मेयर साहबले जुन ठाउँमा धेरै धेरै खर्च हुन्थ्यो त्यो हाम्रो श्रमबाट गएपछि त पैसा त धेरै कम भयो त नि। 1,45,000 1,45,000मा हुने 54 लाखमा भएपछि कति घट्यो हो।
भयो।
त्यसरी हामीले श्रम गर्नु, अब जनता तयारी छ, फेरि खोज्नु परेन नि, पऱ्यो त। म यही सबैलाई हेर्नेहरूलाई भन्छु, हाम्रो के भन्छ हेर्नेलाई के भन्छ
भ्युवर्सहरू, भ्युवर्स, भ्युवर्स,
भ्युवर्स इङ्ग्लिस नेपालीमा दर्शकमा के भन्छु भने त्यो तथ्य हो यो, तपाईँले कथा होइन यो, यो यहीँ भएको कुरा।
दर्शक महानुभाव।
1,45,00,000मा हुने 1,45,00,000 होइन, 54 लाखमा बन्दैछ, हेर्नुहोस् तपाईँले त्यो 1,54,00,000 भनेपछि कति कुरा बन्छ भन्नु न, चौगुना बन्ने भयो, अरू ठाउँ बन्ने भयो नि त होइन। फेरि सबै खुसी छ जनताहरू, अनि के हुँदैन, हुने सबै कुरा हुन्छ।
जनता खुसी छन्।
अब अहिले तपाईँको बाटो बनेन भनेर मान्छेले विकास भएन भनेर भनिरहेको छ। विकास चाहिँ अब देखाउने पहिला देखाउँथ्यौँ होइन कागजमा, तर नदेखाइ विकास भइरहेछ क्या यो।
हजुर।
मलाई अलिक भन्नु आउँदैन त, सही चाहिँ मैले यसरी यही हो सही गर्ने तरिका चाहिँ यसरी भइरहेछ। त्यसले गर्दाखेरि अब सब ठिक छ। अब म के भन्छु भने अब तपाईँहरूले नभुल्नुहोस् होइन, 84को लागि हामी जस्तै जस्तै जसलाई दिएर देशभरिको होइन कहाँ कहाँ के हुन्छ। अब यहाँ त हामी लागिसक्यौँ, लागिदिनु पऱ्यो।
अरू ठाउँमा पनि लागिदिनु पर्यो होइन।
हुन त धेरै ठाउँ भइरहेछ, यही तरिकाले गरिदिनु भने देश बनाउनु केही छैन।
अहिले मेयर साहबको यो जुन हर्क साम्पाङ रेभोल्युसन टिम जुन छ, यो विस्तार अब धरानदेखि बाहिर पनि गरिराख्नु भएको छ, त्यसमा तपाईँ प्रमुख रूपमै पनि हुनुहुन्छ होइन।
हजुर हजुर।
यो भनेको के मिसन 84 नै हो दाइ?
अब होइन, अब तपाईँले खतरा प्रश्न गर्नुभयो, तर मैले देख्दा सबै ठाउँ तयारी भइरहेछ क्या मान्छेहरू, सबै ठाउँ तयारी भइरहेछ अटोमेटिकली मान्छेहरू।
हजुर।
अब त्यहाँ जोडेको जोडे जोडेको जोडेको छ।
हर्क साम्पाङ रेभोल्युसनमा जोडिन
अब त्यहाँ पनि हामी गएको होइन नि त,
उतैबाट हामी
उतै उनीहरू रेडी भएर तपाईँहरू आउनुहोस् हामी कुरा गर्छौँ भनेर।
तर पनि त्यस्तो, इटरी त्यस्तो भयो। अब हामी माङ्सेबुङ जाँदैछौँ तुरुन्तै, अब यहाँदेखि उदयपुर जाँदैछौँ, उहाँले डिमान्ड गर्छ हामी जान्छौँ।
झापामा त्यस्तै भयो। हजुर।
अनि अब अरू चाहिँ माथि तह बनाउँछौँ, हामी तल्लो तहदेखि बनाउँदै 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 लान्छौँ क्या। अब
आधार चाहिँ बलियो बनाउने, बेसलाई राम्रो बनाउने।
बेसलाई राम्रो बनाउने, अब त्यो बेसबाट त्यहीँ उता उहाँले नै खोज्नुहुन्छ क्या पार्टी मान्छे। अब मान्छेले अरूले चाहिँ अब के अरे पार्टी नेताले खोज्छ होइन, होइन त्यसै गर्छ होइन, के हुन्छ त्यहाँ चाहिँ के हुन्छ, त्यहीँको जनताले त्यहीँ हो भनेर छान्दै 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 एउटा हिरा निकाल्छ क्या त्यो कुरा।
हो हो।
त्यस्तो खालको गर्नु अब हुन्छ, फेरि त्यो पनि हो। अब त्यस्तो कुरा त म त्यति जान्दिनँ, तर मेरो हिसाबको गर्ने तरिका चाहिँ त्यस्तै छ होला जस्तो लाग्छ मलाई।
तपाईँले सुन्नु पनि भयो होला नि यसो फेसबुकतिर पार्टीलाई गाली गर्नुहुन्छ हर्क साम्राङले, फेरि उहाँ आफै पार्टी खोल्दै हुनुहुन्छ पनि भन्छन् होइन। यसको अर्थ के होला? जस्तो उहाँले गाली पनि गर्नुहुने तर आफै फेरि पार्टी खोल्ने भनेपछि तर यो पार्टी के अरूभन्दा फरक हुने हो कि त्यो जसलाई गाली गरिराखेका हुनुहुन्छ उहाँले भोलि त्यस्तै पो होला कि भन्ने कता कता डर पनि होला जनतालाई होइन?
तर मलाई चाहिँ किन डर हो त त्यो सोच्नु ठिकै हो, किनभने हाम्रो हतेरी भन्दा भन्नुको शब्दमा आएको मात्रै हो। के अरे हाम्रो रवि लामिछानेको पार्टी के अरे के हो, रासोपा, त्यस्तै भएर हो।
रासोपा।
अनि त्यो भन्नु गर्नु ठिक हो, तर यो हाम्रो उहाँको चाहिँ गराइ नै फरक छ क्या, फेरि गराइ फरक छ। अब अझै एक डेढ महिनामा चाहिँ अलिक क्लियर हुन्छ होला। पार्टी त खोल्नै पर्छ, किन भयो भने पार्टी नखोलिकन माथि कानुन नबन्ने भयो क्या, अनि त्यसले गर्दा पार्टी खोल्नुपर्छ भन्ने भयो।
सिंहदरबार छिर्नु पर्यो, संसदमा छिर्नु पर्यो।
छिर्नु पर्यो, संसदमा छिर्नु पर्यो, नछिरिकन चाहिँ जति गरे पनि बाहिर बाहिर ठोटायो, बाहिर मात्रै मात्रै हुने भयो, भित्र चाहिँ भएन। उहाँको त्यो कुरा त्यो हो। तर पनि अब हामी त्यही त, हामी चाहिँ फेरि ठुलो कुरा गर्नु चाहिँ नगरिहाल्यौँ अहिले नै। हामी भनौँ न, अब हाम्रो त सबै अहिले जुन गर्ने कलिलो नेताहरू छन् त सबै कलिलो हो है, र मेयरको एउटा मेयरको तागतले बलले मात्रै यो हामीले काम गरेको छौँ क्या। अहिलेसम्म देखे अनुसार चाहिँ उहाँकै पावरले चाहिँ गरेको हो। के हुन्छ कसो हुन्छ चाहिँ हेर्दैनौँ न। मलाई अब त्यो सबै कुरो आएन क्या, किनभने उहाँको कुटनीतिक पावर खतरा छ, एकदमै खतरा, कसैले सक्दैन।
त्यो सोच्ने क्षमता उहाँको।
धेरै सोच्ने क्षमता। तपाईँ यहाँ हेर्दा त उता बोल्छ, यता हेर्दा बोल्छ, अनि कोसँग के बोल्ने भन्ने पनि थाहा हुँदैन, कोही भेट्ने एकछिनलाई चाहिँ हामीले नराम्रो हुन्छ, तर त्यो पछि सही उहाँले हामीले फुस्टाउनुहुन्छ नि।
हजुर।
अस्ति दिक्तेल के कहाँबाट आउनुभएको थियो, निकै बेर निकै बेर पर्खिनु भयो उहाँहरूले। अनि पर्खेर फेरि पहिलाको ढाँचा क्या, हामीले भेट्नु नहुने भन्ने कुरा यस्तो उस्तो गरेर जानु। पहिला चाहिँ मलाई पनि उला भएको थियो, उहाँलाई भेटिदिए हुन्थ्यो गरिदिए हुन्थ्यो, तर पछि उहाँले फेरि म यस्तो उस्तो के भन्दै हुनुहुन्थ्यो होइन। अनि पछि मेयरलाई हामीले भन्दाखेरि उहाँ भेट्नु आउने मान्छे मलाई पर्खिनुपर्छ, म त यहाँ मेरो काम गर्दैछु नि त, मेरो सबैलाई छोडेर उहाँलाई भेट्नु, मलाई काम त मेरो मान्छेसँग लिनुपर्छ नि। कस्तो मान्छेले हामीलाई त्यो हामीलाई भन्नुभयो, हामीले त्यो कुरा बोल्यौँ। पहिला मलाई चाहिँ नभेट्दाखेरि चाहिँ बोर लागेको थियो क्या।
ए
अनि त्यस्तो खालको हुनुहुन्छ, फुस्ट्याउनुहुन्छ। अनि कति कुरो त हामीले थाहा छैन जस्तो लाग्छ क्या, नजान्ने भए पनि खै कति जानेको हुन्छ, कति कुरा आउँछ, त्यो उहाँको कुरालाई हामीले भन्नु सकिँदैन क्या, त्यस्तो गाह्रो छ। अब केही छ भने
भनेपछि हर्क साम्पाङ रिभोल्युसन अब सुनसरी, झापा, इलाम हुँदै अब अन्य जिल्लामा पनि फैलिँदो क्रममा छ
यो चाहिँ मेरो विचारमा पूर्वाञ्चल चाहिँ पुरै हुन्छ, काठमाडौँसम्म हुन्छ।
होइन? हजुर।
अब अहिलेसम्मको हेर्दा चाहिँ काठमाडौँ पूर्वाञ्चल के हो क्षेत्र
प्रदेश छ अहिले, कोशी प्रदेश भनिएको छ अथवा एक नम्बर प्रदेश भनिन्छ।
गर्दै मान्छे टचमा आउँदैछ, बोल्दैछौँ, जाँदैछौँ। उहाँले के भन्नुहुन्छ भने कि तपाईँहरूको भाव देखाऊ कि मेरो भावमा आऊ, कोही देखाउने छ भने फेरि जान्छौँ भनिरहेको छौँ। अनि अहिले मान्छेहरू चाहिँ अब किनभने टचमा धेरै मान्छे आइराख्नु भएको छ, अब धेरै मान्छे आइ नै राखेको छ, बोल्दै छ। अब हामीसँग चाहिँ कति फोनमा मान्छे आउँछ, अब हामी त जान्दैनौँ फेरि। अब रियलिटी कुरा के हो कसो त।
कसैले बाहिरबाट हर्क साम्पाङ रिभोल्युसन टिम बनाउन खोज्दाखेरि तपाईँहरूलाई नै सम्पर्क गर्नुहुन्छ?
गर्नु छ, तर अब मलाई चाहिँ म चाहिँ के भन्छ कि समीरको नाम दिन्छु कि मेरो साहबकै नाम दिन्छु, किनभने त्यो अब जानेको मात्रै गर्नुपर्छ क्या, नजाने काम गर्नु हुँदैन।
ए अँ
अब म के यहाँ अगाडि हिँड्ने पङ्क्तिमा हिँड्ने भन्नेमा तिम्रो चाहिँ म चाहिँ अब यो यहाँ बोल्नु नहुने के त्यस्तो चाहिँ हुनु मलाई आउँदैन, किनभने मलाई अब गरेको कुरा मात्रै तपाईँले भाइले सोध्नुभयो, सोधेको कुरा उत्तर हुने मात्रै दिन्छु, त्योभन्दा धेरै त के हुनु छैन।
हजुर। अह
अब भाइरल भन्ने शब्द र कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ क्या, राम्रोमा गएर भाइरल भएको चाहिँ राम्रो,
राम्रै हो।
नराम्रो शब्द भनेर नराम्रो भएको राम्रो होइन। त्यस्तै त्यो नराम्रो शब्द हुनु मलाई जे छ यही ठिक छ। अनि त्यसले
अहिले तपाईँ जसरी दाइ मैले पकुवामै पनि तपाईँलाई देखेँ हो, हर्क साम्पाङको पहिलो श्रम अभियान हो होइन, त्यहाँदेखि यहाँसम्म आउँदाखेरि कस्तो व्यक्तिलाई मैले साथ दिइरहेको छु भन्ने तपाईँलाई फिल भइरहेछ अहिले?
होइन पहिला चाहिँ होइन, म चाहिँ होइन त्यस्तो त मलाई चाहिँ अब राम्रै लाग्छ, राम्रै थियो गर्दै जाँदा गर्दै जाँदा, तर त्यो उहाँको बोली वचन होइन, जुन भित्रको चाहिँ बोली चाहिँ एकदम राम्रो क्या, बाहिरको चाहिँ अब अलिकति नबोलिदियो हुन्थ्यो कि भन्ने हुन्छ हामीलाई पनि। शब्दहरू कुनै कुनै शब्दहरू छ नि त उहाँहरूको अहिलेको शब्द, पहिलाको शब्दहरू चाहिँ दुई चारवटा शब्द चाहिँ अलि पनि मेरो साथीले भने भने गर्छ क्या, म चाहिँ त्यो शब्द पछि नपर्ख न, मान्छे फेरिन्छ नि होइन, त्यही शब्द भइरहेको छ त, कहाँबाट कहाँ हुन्छ भनिरहेको छु।
हो।
अहिले चाहिँ मैले जाने बुझेअनुसार चाहिँ म त एकदमै सही ठाउँमा र सही ठाउँमा गरेको जस्तो लाग्छ, किनभने उहाँले गर्दाखेरि म पनि एउटा कहिले नहुने ठाउँमा पुग्यो क्या, उहाँको then हो नि त, मेरो then हो त। म एउटा व्यापारी हो, हुन त मेरो पनि व्यापार राम्रै गरेर सोध्थ्यो भनेपछि अब त्यसमा मैले अब के भन्नु, घुस खाएको भए कुनै के खाएको भए यताउता नराम्रो गरेर नराम्रो शब्द हुन्थ्यो। अहिले राम्रै काम गऱ्यो भने स्याबासी पाउँदा खुसी लाग्छ क्या मलाई। अनि उहाँको काम राम्रो पनि छ क्या फेरि। अहिले अब हुँदै नहुने काम पत्याउँदै नपत्याएर हुने काम भइरहेछ। अहिले त हामीले सोच्यौँ भने पत्याउँछौँ नि त, यत्रो मान्छे जनतालाई बोलाएर खनाउनु भनेको सानो कुरो हो, एउटा सानो चमत्कारी काम हो।
यो चमत्कारिक कामै भनौँ न किसिमले।
अब सल हल्कै भइरहेछ, हामी आइरहेछौँ, हामी अहिले यही यति नै डुल्छौँ, यति नै हिँड्थ्यौँ त, यति नै खान्थ्यौँ, यति नै, तर पनि काम त भइरहेछ। भनेपछि उहाँले त धेरैकोमा आँखा देखाउनु पर्छ। नेपालकै म त संसारभरिकै आँखा देखाएको लाग्छ हौ। संसारभरिलाई अब पहिला पहिला यस्तो मान्छेहरू थियो भने चाहिँ एउटा पनि नेपालमा थियो है भन्ने मान्छे उहाँको चाहिँ पछि then हुन्छ क्या, डोर्याइराख्नु होइन।
उहाँले डोर्याइराख्नु भएको छ, बाटो देखाइराख्नु भएको छ पक्कै पनि।
उहाँको संसारभरिमा कथा जस्तै सुनाउँछ नि, त्यसरी सुनाउने पछि मान्छेहरू हुन्छ, इतिहास हुन्छ।
हो, इतिहास एउटा लेखिदियो।
उहाँले इतिहास बोलेको, मैले एउटा बिरुवा उमार्नु भन्ने थिएँ, कोसकोमा बोलेको थिएँ मैले बोल्दा बोल्दै क्या एउटा बिरुवा उहाँले रोप्नुभयो, अब यो बिरुवा सपार्नु हाम्रो काम हो क्या, यसलाई रोपेर गोडगाड गर्दै लानु हाम्रो काम हो, यो एकदम सही छ।
हजुर।
र म चाहिँ अब जे हिँडेँ यो अहिले सही बाटोमा हिँडे जस्तो लाग्छ। र मेरो उमेरको मान्छेले र यो बाटो हिँड्नु भनेको मेरो लागि चाहिँ एकदम राम्रो, खुसी छु, गर्व लाग्छ सबैजनाले।
गर्व लाग्ने किसिमले एउटा इतिहास लेखिरहँदाखेरि त्यो इतिहासको अक्षरहरूमा कतै न कतै हाम्रो कुन्दन श्रेष्ठ नाम पनि रहला होइन, रहन्छ नै होइन दाइ?
त्यो तपाईँले भन्दा मलाई खुसी लाग्यो होइन, म आफू चाहिँ भन्न चाहदिनँ।
हो हो, एकदम एकदम दाइ, हो।
होइन होइन, अब यस्तो हतपत गाह्रो छ नि लाग्नु, पचाउनु गाह्रो छ नि त, तर हामी पचाइसक्यौँ, हामीलाई के जस्तो लाग्दैन, हामी हिँड्छौँ डुल्छौँ जहाँ पनि जान्छौँ, पचाइसक्यौँ।
हो नि। हो हो हो,
अब
समाजको एउटा हिस्सा त अहिले पनि तपाईँ हामीलाई देखिन नसक्ने हिस्सा पनि छ होइन, तर ती सबै कुराहरूलाई पचाउँदै।
छन् छोड्छन् त्यहाँ साथीभाइहरूले, पचाउँदै जाने होइन।
हो।
उहाँहरूले पनि जुन तरिकाले उहाँहरूले अब कति चाहिँ के हुन्छ कति के हुन्छ, तर उहाँको हेर्ने तरिका बोल्ने तरिका भइसक्यो कि अब चिनी खाएर गुलियो हुन्छ नि, गुलियो भएको भयो कि गुलियोले जित्यो कि अहिले। अब बिचमा तितो कतै पछि फाटेको भए फाट्थ्यो दुध, त्यो फाटेन क्या।
हजुर।
अनि राम्रो काम गरेको गरेको छ, अनि फाट्ने काम छैन, एकदमै राम्रो छ। म के पनि भन्छु सबै साथीभाइलाई, बाटो भुलेको छ भने आउनुहोस्, यो बाटो सही छ। अब तपाईँले धर्म पनि यसमै छ, कर्म पनि यसमै छ। धर्म जानु मन्दिर पनि जानु परेन, यहीँ मन्दिर हो होइन। कर्म गर्नु पनि जाने कतै कर्म पनि यही हो, सबै ठाउँ यहीँ गर्नुभयो भने सबै। अब मान्छेले यता म बर्थडेमा म खान्छु भन्थ्यो नि, अब बर्थडे नै यहाँ दिन थाल्यो। म आज यो पूजा गर्छु, त्यो पूजा दिने पैसा मेरो दिदीले यति वर्षलाई म यति पूजा गर्छु छुट्याउने पैसा त्यो यता दिन थाल्यो।
हजुर। अन्त
होइन, पूजा त गर्ने एउटा आस्था हो, तर त्यो आस्था यहाँ बढ्यो क्या।
हो, त्यसले पुण्य प्राप्तिको कुरा अझ होइन।
अनि कोका जस्तो पानी चिज त्यो कति पुण्य हो।
अँ,
एउटा पानी यसरी चाहिँ छम्किँदा चोखो हुन्छ भने त्यो पानी त ल्याइदिउँ न हामीले यहाँ।
अँ, हो,
अनि त्यसले गर्दाखेरि अब त यस्तो कुरा के बोर लाग्ला, तर मलाई चाहिँ ठुलो लाग्यो। किनभने अब हामीले अनि यो जति पुण्य के हो र त, अनि उहाँहरूलाई फेरि त्यो पुण्य चाहिँ हामी गर्ने मान्छेलाई खुवाउँदा झन् पुण्य भयो क्या उनीहरू।
होइन, एकदम ठुलो कुरा हो नि त यो। अँ,
उहाँले त्यो नाथे के हो र त, एउटाले 2 बट्टा सिगरेट खाएको होला, एक बोतल बियर खाएको होला। एक बोतल बियर नखाँदा के हुन्छ, तर त्यो बियरले त्यहाँ त कति काम गर्यो नि त।
हो हो,
त्यस्तो लाग्छ है। अब मैले फेरि बोल्दा बोल्दा धेरै लामो कुरा बोलेँ।
होइन, एकदमै सही कुरा हो त्यो। मतलब किन अनावश्यक खर्चहरू होइन हुन्थ्यो भने त्यो खर्च जोगाएर यता दिँदाखेरि यसले पुण्य प्राप्ति भयो होइन।
होइन, त्यही पुण्य प्राप्ति भयो क्या। अब त्यो जोगाउनु पऱ्यो होइन, त्यो आफै अटोमेटिकली
हो, अँ, अँ, खर्च हुने चिज थियो, यता खर्च भयो।
यता खर्च भएर यहाँ दिँदाखेरि त्यही हो।
अँ, एकदम।
अनि अब थाहै भएन क्या मान्छेलाई, मैले भन्नु खोजेको थाहा नभई काम हुँदैछ।
अँ,
अहिले यो यत्रो मान्छे आएको छ यहाँ, 400-500 जना मान्छे, उनीहरू हरेक शनिबार पर्खिरहेको हुन्छ।
हजुर, अँ, अँ, हो,
अहिले लगभग लगभग त्यहाँ 2-4 लाखको काम भयो नि त, काम भयो नि त होइन।
भयो नि, धेरै भयो नि,
अनि त्यस्तो हो क्या। अब एकदम सही ठाउँ छ, सही छौँ होइन।
एकदमै।
म तपाईँहरूले पनि राम्रो काम गरिदिनु भएको छ है, तपाईँहरूको कुरा एकदमै सुवास भएछ, एकदमै राम्रो सुन्छ तपाईँहरूको। दुई चाहिँ हाम्रो भाइ तपाईँहरूको यो पत्रकारहरूको यहाँ हामीले बोलेको पर्खिरहेको हुन्छ क्या, तपाईँलाई पर्खिरहेको।
हजुर,
बिहान ठ्याक्कै 7 बजे एकदम ट्याक्क टाइम र उनीहरूको बानी भइसक्यो अरे क्या। अब हामी तपाईँलाई हेरिरहेको हुन्छौँ, तपाईँ कहाँ जानुहुन्छ कहाँ जानुहुन्छ। अहिले यतिसम्म पनि थाहा भयो कि हामीलाई बोलाएर हिँडाइबाट यो मान्छे यस्तो खालको हो भनेर भनिदिन्छ। अहिले
अँ,
एउटा पल पल हाम्रो सायद टोइलेटदेखि बाहेक सबै हाम्रो कुरामा थाहा हुन्छ।
पक्कै पनि।
अनि त्यो तपाईँको काम हो, यो एकदमै राम्रो गर्नुहुन्छ। म अरू पनि दाजुभाइ हाम्रो पत्रकार भाइहरूलाई भन्छु, आउनुहोस्, यहाँ आउनुहोस् होइन, कोठामा नसुत्नुहोस् नबस्नुहोस्, कर्म हुन्छ, तपाईँको पनि धर्म हुन्छ। किन यो तपाईँले देखाउनु भने त धर्म हो नि त होइन। संसारभरिको मान्छेले पो हेर्छ त हौ। मैले अहिले जाने जति चाहिँ मैले एकताल मैले आफूलाई गफ गरेको होइन, तपाईँहरूलाई हेर्ने बित्तिकै तपाईँको मलाई थाहा छ 300-400 रुपियाँ बढ्छ, 400 रुपियाँ भन्ने आज ऊ के भन्छ हेर्ने मान्छे बढ्छ, हेर्छ क्या। अनि युट्युब खोले, युट्युब अहिले म युट्युब किन खोलिदिन्छु भने मेरो लागि होइन, तपाईँले खोले कस्तो खुसी लाग्छ भने युट्युब हेर्दै डाइरेक्ट देखाइदिन्छु क्या।
अँ,
अनि त्यो देखाउँदा चाहिँ मैले फेरि युट्युबको लागि होइन, त्यो हेरेर चाहिँ मान्छे फेरि उनीहरूलाई पनि एकदम आनन्द हुन्छ अरे क्या, मजा आउँछ अरे क्या, कस्तो के फिल गर्छ अरे क्या त्यो। अनि तपाईँलाई देखेर त झन् उनीहरू मलाई देखेर झन् खुसी भयो त्यो। अनि त्यसले गर्दा पनि म चाहिँ देखाइदिन्छु। मैले त्यो युट्युब के टिकटक राति त म बोल्दिनँ, तर यो चाहिँ यो जुन हामीले हाम्रो काम हुन्छ नि त्यो देखाउँछौँ।
हजुर,
त्यो देखाउँदाखेरि उनीहरूलाई पनि एकदमै फिलिङ हुन्छ अरे क्या, कस्तो के हो, त्यहाँ जाउँ, छिटो जाउँ, अहिले जाउँ, लिउँ भन्ने हुन्छ अरे क्या। अनि मलाई आनन्द मलाई पनि लाग्छ, त्यस्तो हुन्छ है।
पक्कै पनि। र यो अभियानले एउटा विकास सँगसँगै होइन, मुख्य कुरो मैले यस्तो काम गर्न पाएँ भने आत्मसन्तुष्टि, आत्मगौरवको कुरा सबभन्दा ठुलो हो नि।
हजुर हो,
त्यसले तपाईँको हृदयलाई के भन्छ नि त एकदमै खुसी बनाउने होइन।
अँ त्यही त।
खुसी खुसी मेयर साहबले भन्नुहुन्छ नि, खुसी नै विकासको चाहिँ विकास हो भन्नुहुन्छ नि होइन। जनता स्वस्थ हुने अथवा खुसी हुँदाखेरि स्वस्थ पनि रहने होइन।
अनि अनि भनेपछि त एउटा र भने विकास भयो जनताको कस्तो कुरा, त्यही त कस्तो कुरा गर्नुहुन्छ एकदम है।
विकास भनेकै जनताको खुसी हो।
अहिले पनि यो शब्द होइन त, अब जनता खुसी भयो भने सबै खुसी भयो नि त होइन, सबै हाँसी खुसी, बिमारी भएन, रोग लागेन।
हजुर।
अनेक अनेक यो के मानसिक रोग हुन्छ नि, त्यो त यहाँ कतिजनाको निको भएको छ हौ। म कतिजनाले भन्छ मलाई, म घरमा बस्दाखेरि दिमाग अर्कै हुन्छ, यहाँ आएपछि मेरो दिमाग फ्रेस हुन्छ, ढुक्क हुन्छ भन्छ।
हो। अब यहाँ अहिले 5 तला कि बिल्डिङ बनाउँ न, तर खुसी भएन भने त्यो विकासको अर्थ छैन नि त।
मैले अहिले तपाईँले भाइले भन्दा भन्दाखेरि म के भन्छु भने नि, जति नै पैसा होस्, जति नै त्यही होस्, हामी यही हो, दाँत मुख यही हो, भात खाने यही हो, के हो, तर मन शान्ति छ भने त्यो हो ठुलो कुरा।
हजुर। त्यही त्यही। हो।
अब पैसा भएर के हुनु, कहिले के हुन्छ मलाई, के हुन्छ मलाई, के हुन्छ, त्यो सोच्दा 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 मन पनि मुख पनि गँध्याएर चाउरी पर्छ है, डल्लो पर्छ, के गरौँ कसो गरौँ हुन्छ। यहाँ आएपछि खुसी खुसी त्यसै रमाइलो क्या।
एकदमै।
त्योभन्दा धनी चाहिँ कोही पनि हुँदैन लाग्छ मलाई।
हो हो हो।
अहिले मलाई भन्नु अझै भन्नु आएन, तर मेयरले भनेको यहाँ जस्तो सुख शान्ति कहीँ पनि छैन। ढुक्क छ कि यहाँ आएर तपाईँ 2 घन्टा त्यो यति रमाइलो गरेर जान्छ, त्यसले आफूलाई एक्सर्साइज पनि भयो है, अनि एकअर्कामा को धनी को गरिब भन्ने पनि भएन, आफ्नो कुरा आनन्द श्रमदाता, फेरि हाँसी खुसी बोलेर नाचेर फेरि हेर्नु न 4 घन्टा विदेशमा हप्तामा 2 दिन चाहिँ नाच्नै जानुपर्छ,
भएन, सबै श्रमदाता हो यहाँ होइन? हो। अँ अँ
2 दिन चाहिँ त्यो नाच्नै पर्छ। अनि एक वर्षमा फेरि कति महिना छुट्टी दिन्छ, त्यो चाहिँ घुम्नै जानुपर्छ। त्यस्तै अहिले यहाँ आएर हेर्नु त श्रमदाता कामै भयो, कति दिमाग मेयरको होइन, नचाहेर काम लियो, अनि स्वास्थ्य बनायो, विकास पनि गर्यो।
नचाहेर स्वास्थ्य बनाएर विकास पनि गरिरहेछ एकदम।
होइन मैले काम लियो भने त काम भयो नि,
भइरहेछ हो।
कति बन्यो हेर्नु त। अब यो बनाउन कति लाखको यहाँ टोटल बन्यो, अब ड्रेन बनिन्छ, त्यो हेर्दा हेर्दै पिच बनिन्छ। अनि नगरपालिकालाई त कहाँ पुग्यो नेपाल विकास, केही भएन। नगरपालिकाको खर्च भयो त, आफ्नो खर्च भएन, जनता आफै बनायो। अनि फरक छ। अनि यो हर्कबाद भन्ने चाहिँ अब यसैलाई चाहिँ हर्कबाद भन्ने जस्तो लाग्यो क्या मलाई, किन उहाँले गरेको काम त हो नि त, उहाँले सिकाएको काम हो होइन।
पक्कै पनि।
उहाँले दाहिने बायाँ बिगाऱ्यो भने त हर्कबाद भनिरहन्थ्यो। अहिले जे काम गरेर आइरहेको छ 3 वर्षसम्ममा अहिलेसम्म एउटा दायाँ बायाँ केही छैन भनेपछि हर्कबादलाई किन नमान्ने भन्ने मेरो कुरा है।
पक्कै पनि, एकदमै। हस् दाजु, धेरै धेरै धन्यवाद यो मिठो वार्ताको लागि।
धन्यवाद, धेरै धेरै धन्यवाद। मेरो पनि नमस्कार। तपाईँले धेरै दिनमा सोध्नुभयो, कति कुरा भन्नु बोल्दा बोल्दा पनि आउँदैन क्या अब शब्दहरू, त्यही भएर तै पनि भन्ने कष्ट के गरे अरे, प्रयास गरे प्रयास।
प्रयास। Thank you दाजु।